सीताको सौता बन्न आएकी साउनी कतिसम्म कि ज्याद्री हो त नि। अब जगतले त्यति विधि गाली गर्ने र कराउने गर्दाखेरि पनि नलागेर उनी उहाँ जगतको बिस्तारामा पनि सुत्न पुगिन्। अनि जगतले के गरेको यस्तो मेरो घरमा त आइज, अब यसरी मेरो कोठामा नआइज भनेर कराउँदाखेरि म तेरो स्वास्नी हो, म स्वास्नी भएपछि मलाई स्वास्नीको अधिकार दिनुपर्छ भनेर जोडको तोड भएकी थिइन्। जगतले पनि मजाले ल आइज, त मेरो स्वास्नी होइन, म तँलाई स्वास्नीको अधिकार दिन्छु भनेर च्याप्पै कपालमा समातेर बाहिर लिएर आएर चप्पल चप्पलै हिर्काउन थाल्छन्। आमा त त्यसरी साउनीलाई पिटेको देखेर खुसी भएकी थिइन्, तर सीताले भने त्यो साउनी धेरै नै रुनेर कराउने गरेपछि थाहा पाएर भान्साबाट हतार हतार गरेर आएर रोक्न थाल्छिन्। अनि जगतले चाहिँ यो मेरो ओछ्यानमा घुस्न आएकी थिए, यसलाई मेरो स्वास्नी हुने अधिकार चाहियो अरे, अब मैले दिन्छु अधिकार भन्दै पिट्दै थिएँ, यसलाई मैले नमारी छोड्दिनँ भन्दै थिएँ। अनि त्यसपछि सीताले चाहिँ यसलाई मारेर तपाईँ जेल जान चाहनुहुन्छ भनेर कराउँदाखेरि जगतले बरु म जेल जान तयार छु, तर यसलाई मैले नमारिकन छोड्दिनँ भन्न थाल्छन्। अनि जेल गएर चाहिँ हामी खुसी भएर बस्न सक्छौँ भन्ने जस्तो लाग्छ, के हुन्छ हाम्रो हालत तपाईँले सोच्नु पर्दैन, बा अझै पनि हस्पिटलमा हुनुहुन्छ, बालाई मार्न खोज्नु भएको छ भनेर कराउँदै गर्दा सीताकी सासूले कतिसम्म कि रहेछ त यो आइमा, यसले मेरो घर तहस नहस पार्ने भई भनेर कराउँछिन्। अनि सीताले त कस्तो ज्याद्रो आइमै हो कि तपाईँ यो सबै के का लागि गर्नुभएको छ, पैसाको लागि हो, कति पैसा चाहियो भन्नु त तपाईँलाई, म तपाईँले जति भन्नुहुन्छ त्यति पैसा दिन्छु भन्दा साउनीले त मलाई पैसा सैसा केही नि चाहिएको होइन, यसको स्वास्नी हुने अधिकार चाहिएको, त्यति भए हुन्छ भन्छन्। जगत त रिसाएर फेरि पिट्छन् र तँलाई मेरो स्वास्नी हुने अधिकार चाहिएको भनेर च्याप्पै कपालमा समातेर आज यसलाई मैले गाउँ नकटाइकन छोड्दिनँ भन्छन्। अनि आमाले पनि लैजा यसलाई डाँडो कटाएर आइज भनेर लगाइदिन्छन्। सीताले रोक्न खोजेर मात्रै के काम, जगतले घिसार्दै लिएर जान्छन्। ए उहाँ कराउँदै र लछार पछार पार्दै लिएर गएका त घिसिङ र गरिमाले छेक्छन्। ए के अरे गर्ने बेलामा मन परी गर्ने, उहाँ बन्द कोठामा सिन्दुर हालेर अनैतिक सम्बन्ध राख्ने, अनि अहिले यसरी गाउँ समाजको अगाडि पिट्दै लिएर जाने, बिजेत गर्ने भनेर त उनीहरू पो बाठा हुन थाल्छन्। ए पापीका सन्तान भनेर अझ गरिमाले त कति थोक भन्छन्। अनि जगतले चाहिँ धेरै बढी नबोलाइ तैँले पनि भेटिस् भन्दा घिसिङ फेरि ल जोडको तोड भएर ल त छोएर देखा त मेरो स्वास्नीलाई भनेर जर्किन थाल्छन्। अनि तेरो स्वास्नीलाई सम्झान त, अनि किन प्याच्च बोल्नु पर्यो त नि अनि भन्दै त्यो साउनीलाई फेरि तानेर लिएर जान लाग्दाखेरि यो घिसिङले रोकेर अनि सिन्दुर हाल्ने बेलामा र स्वास्नी बनाउने बेलामा चाहिँ बनाउने, अनि अहिले यस्तो गर्ने भनेर तपाईँले पनि पुलिस केस गरिदिनु न दिदी, यसले जबरजस्ती गर्यो भनेर लाएर मुद्दा हालिदिनु त, अनि जेलमा सर्छ अनि बल्ल थाहा पाउँछ भनेर लगाइदिन्छन्। गरिमाले पनि हो यसलाई त यस्तै गर्नुपर्छ भन्दै थिइन्। त्यसपछि त साउनीले पुलिस होइन अब म मेरो छोरो बोलाउँछु भनेर छोरोलाई फोन हाल्न थाल्छिन्। जगत त्यताबाट गइसकेका थिए। अनि त्यसपछि त साउनीले आफ्नो छोरोलाई एउटा जगते भन्नेले मलाई बिहे गरेर लिएर आएर अहिले मलाई कुटपिट गरेर घरबाट निकाल्न थाल्यो, त तुरुन्तै आइज मेरो भट्टी जाने बाटोमा आइज भनेर लाउँछिन्। जगत उता घर गइसकेपछि चाहिँ आमाले कहाँ लगेर छोडेर आइस भन्दै थिइन्। अनि त्यही घिसिङको घर कटाएर आएको भन्दाखेरि फेरि आउँछे भनेर कराउँदै थिइन्। अनि त्यसपछि जगतले चाहिँ विश्वास गर्नु, मैले त्यस्तो गलत काम केही पनि गरेको छैन, तपाईँहरू नडराउनु भनेर सम्झाउँदै थिए। अनि सीताले चाहिँ हे भगवान् मेरो घर परिवारलाई केही पनि नहोस् भन्दै गर्दा आमाले तँ जान्छु भनेर नै बालाई हार्ट एट्याक भएको, तँ जान्न भन् त बालाई केही पनि हुन्न भनेर लाउँछिन्। अनि त्यसपछि सीताले जगतलाई पनि सम्झाउन थाल्छिन्, तपाईँले यसरी दिनदिनै रक्सी खाएर आउन थाल्नु भएको छ, अब तपाईँले यसरी रक्सी खान थाल्नुभयो भने तपाईँलाई रक्सीको लत बस्छ, पहिला डाक्टरले के भनेको थियो थाहा छ नि, त्यो रक्सीले तपाईँलाई फेरि हानि गर्न थाल्छ भनेर सम्झाइ बुझाइ गर्दै थिइन्। अनि अबदेखि खान्न भन्छन्। अनि त्यसपछि त खान्न मात्रै होइन, मुखले मात्रै होइन, अब तपाईँले व्यवहारमा पनि लागू गर्नु पर्यो भनेर सीताले भन्दै गर्दाखेरि ल ल अबदेखि खान्न भनेका छन्। खै अब जगत अलिकति टेन्सन हुने बित्तिकै घरि न घरि गएर रक्सी खान थालेका छन्। अब यिनले खान्न भनेकै पनि कतिचोटि भइसक्यो। अनि एकैछिनमा त साउनीको छोरो बाइकमा आइपुग्छ, अरू दुईजना गुन्डाहरू पनि लिएर आएको थियो। अनि को हो, यिनीहरू नै हो भनेर घिसिङ र गरिमालाई भन्दै थियो। होइन जगते भन्ने अर्कै हो भनेपछि ल बस भनेर लाएर छोरोले लिएर जान्छ। अनि घिसिङ र गरिमा त हो साउनीको छोरो त गुन्डा रहेछ, के के गर्छ त्यो जगतेको परिवारलाई, जाम हामी पनि हेर्न भनेर जान्छन्। छिमेकी त यस्ता छन्। अनि उहाँ गएपछि त जगतेलाई त्यसको गुन्डाहरूले घिसार्दै लिएर आउँछन्। अनि मजाले त्यो साउनीको छोरोले भकुर्न थाल्छ, ए लाग्दै लात्ताले खाँदैन उता सीतालाई एउटाले चक्कु देखाएर समातेको छ, यता आमालाई अर्कोले समातेको छ। साउनी मक्ख परेर हेर्न थाल्छिन्। अनि कुट्नुसम्म कुटेर मेरो आमाको पोइ भनेपछि त मेरो बाउ होइस्, हेर बाउ मेरो आमाले अब पनि छिस्रिक्क केही भयो भनेर मलाई फोन गरिस् भने तेरो परिवार सबै सकिन्छन्, पहिलाको बाउलाई पनि कुटेर म जेल गएको, मलाई जेल जान केही पनि आपत्ति छैन भनेर ए कराउनु र धम्काउनु गर्न थाल्छ। अझ साउनीले चाहिँ मलाई यो घरमा यसले बिहे गरेर लिएर आएको, म यही घरमा बस्छु, म कतै पनि जान्न भनेपछि सुनिस् बुढी मेरो आमा कतै पनि जान्ने यही घरमा बस्छिन् भनेर त त्यहाँ मात्रै मेरो आमाले केही भनेर फोन गरिन् भने म 2 मिनटमा आइपुग्छु, मलाई फोन गर है आमा भनेर लाएर त्यो साउनीको छोरो त जान्छ। अनि त्यसपछि त साउनीले देख्यो होइन त मेरो छोरोको ताकत, त्यहाँ मात्रै मलाई छिस्रिकै केही गराउ त तुरुन्तै आएर मेरो छोरोले तिमीहरूलाई मारिदिन्छ भनेर त ए त्यस्तो विधि ध्वास लगाउन थाल्छिन्। बिचरा जगत सीतालाई हेर्नुहोस् त पर्नु विधि पिर पर्यो। अब उता पर्वत र सृष्टिले चाहिँ बालाई सम्झाइ बुझाइ गरेर तपाईँले चिन्ता गर्नु हुँदैन, तपाईँले आफ्नो ख्याल गर्नुपर्छ भनी भनी हस्पिटलबाट लिएर आएका थिए। आउँदा आउँदै बाटोमा घिसिङले घरमा भएको महाभारत जति सबै सुनाइदिन्छन्। घिसिङ र गरिमा मिलेर सबै कुराहरू भनिदिएपछि त बिचरा सीताको ससुरा त आत्तिन थाल्छन्। तर सृष्टि र पर्वतले भने त्यस्तो केही पनि होइन होला, केही पनि होइन होला भन्दै थिए। ए घिसिङले त आम्मा कसम हो भन्दै झन् बेली र बिस्तार नाटी र कुटी सबै सुनाइदिन्छन्। अनि सीताको ससुरा आत्तिँदै घर आउँछन्। घर आइसकेपछि जगतलाई यसरी कराउँछन्, यो सबै तेरो कारणले भएको हो, तैँले गल्ती नगरेको भए कसरी आइ त त्यो, म तेरो स्वास्नी हो भन्दै हक जमाउनको लागि भनेर ओ भट्टीवाली बाहिर आइज भनेर कराउन थाल्छन्। मेरो घर धर्मशाला होइन, खुरुक्क त यहाँबाट निस्किएर जा, मेरै घरमा बसेर मेरो छोरोलाई यसरी कुटपिट गर्ने भनेर कराउँदै थिए। अनि त्यसपछि त अनि तिमीहरूले मलाई यो घरबाट निकालेपछि मेरो छोरोले हेरेर बस्छ नि भनेर कराउँदै थिइन्। अनि धेरै बढी नबोल, अहिले फेरि तेरो जगटा सगटा केलाइदिउँला नि भनेर सृष्टिले भनेकी थिइन्। ल सृष्टिलाई पनि अनि तँलाई मेरो छोरोले बाँकी राख्छ कि क्या, दिनदाडै तेरो इज्जत लुटेर झाडीमा मारेर फालिदिन्छ भन्छन्। सृष्टिलाई त्यत्तिकै भनेकी थिइन्। पर्वत त रिसाएर के रे के रे फेरि भन् त भनेर त्यो साउनीसँग झगडा गर्न गएका थिए। अनि जगतले सम्झाइ बुझाइ गर्छन्, यो आइमाई एकदमै यो खत्तम आइमाई छ, यसलाई नचला, मैले त बिना कारणमा यसको छोरोको कुटाइ खानु पर्यो, यसको छोरो एकदमै मानवतै नभएको दिनदाडै चक्कु बोकेर हिँड्ने खाले छ, डेन्जर छ, यो झमेलामा नपर मेरो साथी, जे जस्तो आइपरे पनि मैले सहन्छु, तैँले केही पनि नगर भनेर पर्वतलाई बल्ल बल्ल सम्झाउँछन्। सीताले पनि हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ, यदि उहाँले गल्ती गर्नु भएको छैन भने सबै कुरा एक दिन ठिक हुन्छ, सत्यको जित हुन्छ, तर अब यसरी झगडा गर्ने काम नगर्नु भनेर सम्झाइ बुझाइ गरेर बालाई पनि आराम गराउन भनेर लिएर जान्छन्। हेर्नुहोस् त सीताको परिवारमा त साँच्चै नै सुख र शान्ति भनेर त कतिखेरै हुने भएन। बल्ल बल्ल एकातिरबाट खुसी आउँछ, अर्कोतिरबाट दुःखको पहिरो झर्छ। अब नभन्दै अहिले पनि त्यस्तै भयो। सीताको परिवारमा अब सुख र शान्ति भनेको कहिले आउने हो भनेर सबैजना अब छक्कै पर्न थालिसके। बालाई यही कुराले गर्दाखेरि एकदमै धेरै तनाव भएको छ। अब बिचरा अब मुटुको रोगी मान्छे है, अब चिन्ता पिर केही पनि लिन हुन्न, जे पनि हुन सक्छ भनेर डाक्टरले परिवारका सदस्यहरूलाई पनि सुनाइदिइसकेको छ। परिवारका सदस्यहरूलाई बाको चिन्ता छ, तर बालाई भने आफ्नै घर परिवारको चिन्ता छ। यही चिन्ताकै कारणले म त चितामा पुग्छु कि क्या हो भन्ने उनलाई एकदमै डर छ। यता फेरि यति धेरै दुःख र चिन्ता छ, उता जे होस् रमेशको जिन्दगी चाहिँ बिस्तारै परिवर्तन हुँदैछ। यो सबै अनुकै कारणले त भएको हो नि। हेर्नुहोस् त कति खुसी भई भई उनले फेरि अर्को भिडियो बनाउन लागेका छन्। पहिलाको भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै आज म तपाईँहरूलाई भकारो सोरेर देखाउँछु, यसरी सोर्नुपर्छ गोबर, यसरी मल बनाउनुपर्छ भनेर उनले त्यो भिडियोमा कति राम्रो तरिकाले व्याख्या गर्दै भिडियो बनाउँदै गरेका थिए। केसरी आमा आएर के गरेको भन्छन्। अनि भिडियो बनाएको, गोबर फालेको, गोबरको कति महत्त्व छ भन्ने कुरा मैले साथीहरूलाई सुनाएको भन्दै केसरी आमातिर क्यामेरा त्यसरी दिएपछि यसो कपाल मिलाउन थाल्छिन्। अनि उहाँ केसरी आमा हो, म उहाँको घरमा बसेको भन्दै के अरे अनि रमेशले चाहिँ तपाईँले मेरो भिडियो हेरेर बस्नेलाई के भन्न चाहनुहुन्छ भनेर भन्नु न भन्नु, केही कुरा भन्नु भन्छन्। अनि मैले जान्दिनँ भन्दै थिइन्। अनुले पनि भन्नु न भन्नु भनिसकेपछि अब के भन्ने नि, अब त धेरै यसरी भिडियो बनाउने भनेर भुलेर बसेर भएन, काम गर्नु पर्यो, खराखरी काम गर्ने, आफ्नो काममा ध्यान दिने, जति बेला नि सुभद्रा काकी सुभद्रा काकी भन्दै सुभद्रा काकीकोमा गएर भिडियो बनाउने होइन भनेर उनले त्यति भन्दै थिइन्। ए तपाईँले मेरो पहिलाको भिडियो हेर्नुभयो भनेर रमेशले खुसी भएर सोद्धा पनि केसरी आमाले अँ यति हेरेको थिएँ भनेर लाउँछिन्। अनि त्यसपछि त ल अब मेरो भिडियो हेर्ने साथीलाई लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु भन्छन्। बल्ल बल्ल त्यति भनेकी थिइन्। अनि त्यसपछि ल अब म अर्को भिडियो घाँस काट्दाखेरि बनाउँछु है भनेर रमेशले त्यो भ्लग क्लोज गरिसकेपछि त भयो भान्जी काट्नु भयो भिडियो भनेर सोध्छिन्। अनि अँ काटे भनिसकेपछि त केसरी आमा रिसाउन थाल्छिन्। रमेशले तपाईँले मेरो भिडियोमा बोलेर कस्तो लाग्यो भन्दाखेरि त लो पारिदिएर यस्तो लाग्यो भनेर लगाइदिन्छन्। गएर उहाँ बुढालाई पनि सबै कुराहरू सुनाउँछिन्। घनश्यामबाले त केही पनि हुन्न भन्दै थिए, के को केही पनि हुन्न नि, त्यो रमेशले 24 घन्टा दुःखै मात्रै गरेको, कामै मात्रै गरेको भिडियोहरू हालेपछि त ए यसलाई त यति विधि दुःख र कष्ट दिँदा रहेछन् भनेर हामीलाई पुलिस आएर बाँधेर लान बेर पनि लाउँदैन भन्दै थिइन्। अनि खनखन्ती महिनाको 12,000 दिएको छ त भन्दै थिए। घनश्याम बाले तपाईँले पैसा दिएको कसले देखेको छ, कसैले पनि देखेको छैन, यहाँ त दुःख गर्ने र कष्ट गर्नेलाई मात्रै देखिन्छ भनेर त तपाईँको भान्जी आएर बसेको त मलाई सत्तुरै बसे जतिको भएको छ, तिनले उचालेर रमेश यसरी परिवर्तन भएको हो भनेर त कुवाको भ्याकुतो कुवामै बस्छ भन्ने छ र कुवाबाट बाहिर निस्किएपछि चार कोस पर जान्छ भनेर अनेक कुरा गर्छिन्। अनि घनश्याम बाले चाहिँ तिहार ओलतिर भान्जी जान्दिन् भन्दै थिइन्। त्यसो भए तिहार ओलतिरसम्ममा तपाईँको भान्जी मात्रै होइन रमेश पनि यहाँबाट जान्छ भनेर कराउन थाल्छिन्। अब उता रमेश घाँस काट्न गएको ठाउँमा अनुसँग भयो अब मैले भिडियो बनाउँदिनँ, मैले भिडियो बनाउँदाखेरि केसरी आमा र घनश्याम बा रिसाउनु भयो, उहाँहरूलाई चित्त बुझेको छैन, जतिखेर पनि आफ्नै काम गरिदियो हुन्थ्यो भन्ने जस्तो ठान्नुहुन्छ, मलाई काकीको घरमा गएको पनि देख्न रुचाउनुहुन्न भनेर उनले यी सबै कुराहरू निराश हुँदै भनेका थिए। तर अनुले कस्तो राम्रो तरिकाले सम्झाइन् के, त्यसो भनेर हुन्छ र उहाँहरूको घरमा काम गर्न बसेको भन्दैमा तिम्रो व्यक्तिगत जीवन छैन, तिम्रो केही इच्छा र आकाङ्क्षा छैनन्, तिमी स्वतन्त्र छौ, कसैको पनि बन्दी भएर बसेको अपराधी होइन तिमी, तिमीले जे मन लाग्छ त्यही गर्न पाउँछौ। उहाँहरूको काम गरेर तिमीले त खालीको समयमा गरेका हौ, त्यही भएर तिमीले आफ्नो इच्छा र चाहना पुरा गर्नुपर्छ। अर्को जुनी भनेको हुन्छ कि हुँदैन, यही जुनीमा आफ्नो इच्छाहरू पुरा गर्ने हो, एक बारको जिन्दगीमा हाँसेर जिउने हो भनेर कस्तो राम्रो तरिकाले सम्झाइ बुझाइ गरेर तिमी यसरी खुलेर बाँच्नुपर्छ, त्यस्तो सोचेर हुँदैन भनेर कति राम्रो कति राम्रो तरिकाले सम्झाउन थाल्छिन्। अनि त्यसपछि बल्ल बल्ल रमेश हाँस्छन्। आउने बेलामा अनुले रहर लायो भनेर घाँसको भारी बोकेर आएकी रहेछिन्। केसरी आमाले रमेशलाई कराउँछिन् अनि मलाई नै रहर लाएर हो के भन्दै उनले केसरी आमालाई जवाफ दिएर घाँसको भारी राखेर आउँदै थिइन्। अनि घनश्याम बालाई पनि केसरी आमाले देखाइदिन्छन्। त्यसपछि घनश्याम बाले आफ्नो भान्जीलाई कराउँदै थिए, तर अनुले भने मलाई रहर लाएर हो के भन्छन्। अनि त्यसपछि त ए आज घाँसको भारी बोक्न रहर लायो, भोलि गोबर फाल्न रहर लाग्ला, पर्सि बारी खन्न रहर लाग्ला, तपाईँको आमाले हामीलाई मेरो छोरी नोकरी बनाएर राखी भनेर कराउनु भयो भने भन्दै थिइन् केसरी आमाले। अनुले त मेरो मम्मीको सोच त्यस्तो साँघुरो छैन, मेरो मम्मीको सोच एकदमै फराकिलो छ, मैले यहाँ यो सबै गरेको छु, सिकेको छु भन्ने कुरा थाहा पाउनु भयो भने उहाँ त झन् धेरै खुसी हुनुहुन्छ भनेर लगाइदिन्छन्। अनि घनश्याम बाले चाहिँ यो सबै काम गर्नको लागि रमेशले सधैँ यसलाई हामीले खनखन्ती पैसा तिरेर राखेका छौँ भन्दाखेरि अनि रमेशले चाहिँ आफ्नो तलब आउने कुरा गरेर तलब बुझ्दाखेरि एकदमै खुसी लाग्छ भन्दै थिए। अनि हामीले तँलाई खुसी पारेपछि तैँले पनि हामीलाई खुसी पार्नुपर्छ, तैँले यो भिडियो सिडियो बनाएको मलाई मन परेको छैन, पर्दैन यो भिडियो बनाउन भनेर घनश्याम बारे केसरी आमाले रमेशलाई के भनेका थिए, रमेशले तपाईँहरूले सबै कुरा भन्नुहोस् तर यो भिडियो बनाउन पाउँदैनस् नभन्नु, मलाई भिडियो बनाउन मन लाग्छ, तपाईँहरूको घरमा काम गर्न बसेको हो भन्दैमा मेरो केही व्यक्तिगत जीवन छैन, मेरो इच्छा र आकाङ्क्षा छैनन्, यदि मैले तपाईँको घरको काम बिगारेको छु, ठगेको छु भने भन्नुहोस्, म त्यो आफ्नो बानीलाई सुधार्छु, तर यसरी मलाई भिडियो बनाउनबाट रोक्न पाउनुहुन्न, म स्वतन्त्र भएर जे गर्न पाउँछु पाउँछु, यसरी तपाईँहरूले मेरो काम बाहेक अरू केही पनि गर्न पाउँदैनस् भन्न पाउनुहुन्न। मैले सहरको जिन्दगी त देखिनँ, मैले सहरको जिन्दगी नदेखे जस्तै कतिपय मान्छेहरूले गाउँको जिन्दगी देखेका छैनन्, त्यही भएर मैले मेरो गाउँ देखाउँछु, मैले मेरो अनुभव देखाउँछु, दुःख देखाउँछु, मैले मेरो मनका कुराहरू मेरो साथीहरूलाई सुनाउन चाहन्छु, म अझै धेरै चर्चित बन्न चाहन्छु भनेर त भन्नुसम्म भनेर रमेश म घाँस हाल्न गएँ भनेर जान्छन्। यसरी रमेशले घनश्याम बारे केसरी आमालाई जवाफ दिएको देख्दाखेरि अनु चाहिँ एकदमै खुसी भएकी छन् है। अब उता त्यस्तो भयो, अब यता पर्वत चाहिँ रिसले आगो भएर बसेका थिए त्यही दिउँसोको कुराले। अनि सृष्टिले फोन गरेर सम्झाउन खोज्दाखेरि त्यसको छोरो गुन्डा भनेर हुन्छ र त्यो उसको छोरो भन्दा महाको गुन्डा म हो, त्यसले पर्वतको पहिलाको रूप देखेकी छैन, अब मैले भोलि बिहानै त्यसको छोरोलाई त्यो आँगनमा लिएर आएर कुट्न सकिनँ भने मेरो नाम पनि पर्वत होइन भनेर उनी रिसाएका थिए। तर सृष्टिले भने कस्तो राम्रो तरिकाले सम्झाउँछिन्, मलाई पहिलाको पर्वत होइन, मलाई अहिलेकै पर्वत मनपर्छ, पर्दैन कुनै पनि हालतमा तपाईँ पहिलाको अवस्थामा आउनुहुन्न, तपाईँ जे हुनुहुन्छ जस्तो हुनुहुन्छ अहिलेकै पर्वत ठिक हुनुहुन्छ, मैले अब तपाईँलाई गुमाउन चाहदिनँ भनेर कति सम्झाइ बुझाइ गर्छिन्। तर पर्वतले भने त्यसले तिमीलाई त्यस्तो अपशब्द बोल्दा पनि मैले केही गर्न सकिनँ भन्ने पछुतो भइरहेको थियो। अनि त्यसपछि त्यो आइमाई गतिली आइमाई होइन, तपाईँ चुप बसेर एकदमै राम्रो काम गर्नुभयो, यदि तपाईँले त्यो आइमाईलाई केही जवाफ दिनुहुन्थ्यो अथवा हात उठाउनुहुन्थ्यो भने कुरा एकदमै बिग्रिन सक्थ्यो, अगाडि बढ्न सक्थ्यो। अब जब दाइले गल्ती नै गरेको छैन भन्नुभएको छ भने हामी किन यसरी डराउने, एक न एक दिन सत्यको जित हुन्छ भनेर सम्झाइ बुझाइ गरेर धेरै टेन्सन नगर्नु भन्छन्। अनि पर्वतले पनि सृष्टिलाई खुब सम्झाइ बुझाइ गर्छन्। अब यता हेड सरले सीताको सासू ससुरासँग कुरा गर्दै थिए अनि सीता पनि जान्छन्। अनि हेड सरले चाहिँ अब उजुरी गर्नुपर्छ पुलिसमा भन्दै थिए, तर सीताको सासूले अह कुनै पनि हालतमा उजुरी गर्ने होइन, त्यसको छोरो एकदमै खतरनाक रहेछ, पर्दैन, हामी जे पर्छ पर्छ सहेर बस्छौँ भन्छन्। अनि हेड सरले चाहिँ होइन यस्तो भनेर हुँदैन, डराएर हुँदैन भन्दै थिए। सीताले चाहिँ 24 घन्टा सुरक्षा तपाईँहरूले दिन सक्नुहुन्छ र दिनदहाडै त्यसरी चक्कु देखाएर आएर हामीलाई कुटपिट गरेर जान सक्नेले जे पनि गर्न सक्छ नि, हामीले उजुरी गरिदियौँ भन्ने कुरा थाहा पाउने बित्तिकै राति बिखामा आएर हामीलाई मारिदियो भने के गर्ने? हेर्नु सर, त्यो मान्छे त अलिकति पनि मानवता नभएको एकदमै रिसा, एकदमै घमण्डी रहेछ, त्यसमा अलिकति पनि डर मानवता भन्ने छैन, त्यसरी चक्कु नै लिएर हिँड्न सक्ने मान्छेले जे पनि गर्न सक्छ भनेर सीताले सम्झाइ बुझाइ गर्न थाल्छिन्। अनि सीताकी सासूले पनि त्यो केटो त जेल जानेर आउने गरेको हो, त्यसलाई त केही पनि फरक पर्दैन भनेर सबै कुराहरू भनिसकेपछि बिचरा हेड सरले केही पनि भन्न सकिरहेकै थिएनन्। अब अरू कुरा त छोडिदिनु न, त्यो साउनीले त्यति विधि कुटाइ खाँदा पनि कसैलाई टेर पुछरै लागेको छैन, भएन भनेर राति जगत र सीताको कोठामा गएर म यहीँ सुत्ने हो, बरु सीतालाई बाहिर पठाइदिए अरे। अनि सीताले चाहिँ नचाहिने कुरा नगर, चुप लाएर तिमी अर्को कोठामा गएर सुत भन्दाखेरि नि जान्न म त तैँ जा, यो मेरो पोइको कोठा हो भनेर साउनी मुखमुखै लागेकी थिइन्। कसरी भयो तेरो पोइ, बन्द कोठाभित्र जाँडखाको जडियाले सिउँदोमा सिन्दुर हालिदियो भन्दैमा अधिकार खोज्न आउने त खुरुक्क लाएर अर्को कोठामा जा नत्र भनेर कराउँदै थिइन्, नत्र के गर्छेस् भनेर साउनीले पनि सीतालाई रिस उठाउँछिन्। सीता त रिसको झोकमा साउनीलाई मजाले पिट दिएर त्यहाँबाट हुत्याएर धकल दिएकी थिइन्। साउनी फनफनिँदै जान्छिन्। जगतले त के गरे कि अब त्यसको छोरोले हामीलाई मार्छ भनेर सीतालाई भनेका थिए। त्यसपछिको बल्ल सीता डराउन थाल्छिन्। रिसको आवेगमा आएर आफ्नो अधिकारहरू जति सबै खोज्न थालेर यस्तो यो आफ्नो घर परिवारलाई दुःख दिएका कारणले गर्दाखेरि सीताले त्यो साउनीको छोरोको कुरा बिर्सिएर त्यो माथि हात उठाएकी थिइन्। तर हेर्नुहोस् त अब त्यो साउनीको छोरोले के कस्तो उपद्रव मच्याउने हो। दिउँसै आएर जगतलाई त्यसरी पिट्नुसम्म पिटेर गएको थियो। अब झन् फेरि साउनीले पिटाइ खाइन् भन्ने कुरा थाहा पाएपछि राताराता आएर सीताको परिवारलाई तहस नहस पार्न बेर छैन है। तर जस्तो सुकै परिस्थिति आए पनि सीताले हिम्मत हार्न हुन्न। आफ्नो परिवारलाई बचाउनका लागि सीताले कसरी हुन्छ अब त्यो साउनीको समस्याबाट आफ्नो परिवारलाई पार लगाउनु पर्छ भन्ने को कोलाई लाग्छ। अनि सीताले त्यसरी साउनीलाई गाला चड्काएर ठिक गरिन् कि बेठिक गरिन् त तपाईँहरूको मनमा के कस्ता विचारहरू उब्जिएका छन्? अब सीता र सृष्टि अनि जगत यी तिनजना मिलेर आफ्नो बा आमालाई यो टेन्सनबाट कसरी पार लगाउला त? ल त आफ्ना विचारहरू कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई सीता सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।